डडेल्धुराको अमरगढी नगरपालिकाले नगर क्षेत्रका नागरिकहरूको प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले डाटा पोर्टल अर्थात् सूचना प्रविधि केन्द्रको स्थापना गरेको छ। स्थानीय जनतालाई सुसूचित पार्ने र नगर क्षेत्रका हरेक गतिविधिलाई सूचना प्रविधिसँग अपडेट गराउने नगरपालिकाले जनाएको छ। नगर डाटा पोर्टल अर्थात् सूचना प्रविधि केन्द्रको स्थापनासँगै नगर क्षेत्रभित्रमा भए गरेका गतिविधिका बारेमा अमरगढी नगरपालिकाको कार्यालयमा जनप्रतिनिधि र सरकारी अधिकारीहरूले सजिलै कार्यालयमै बसेर निगरानी गर्न सक्ने भएका छन्। सूचना प्रविधि केन्द्रको शुक्रबार उद्घाटन गर्दै प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले सूचना प्रविधि केन्द्र पाउनु नगरवासीका लागि खुसीको कुरा भएको उल्लेख गर्नुभएको छ।
शासनका मालिक भएका छन्। अब हामी मालिक होइनौँ, हामी हाकिम होइनौँ। राजनीति गर्ने मान्छेदेखि लिएर शासन प्रशासनमा रहेका हामी सबै जनताका सेवक हौँ भन्ने भावनाका साथ खुला हृदयले, पारदर्शी शैलीले टेक्नोलोजीमा पनि जनतालाई अपडेट गर्दै सारा हाम्रा कामहरूको परिणाम जनताले थाहा पाउने गरी, जनताका समस्याहरू हामीले सुन्ने गरी, मेयर साहबले आफ्नै च्याम्बरमा बसेको बेला गाउँको दूरदराजको एउटा सामान्य किसानले भोगेको समस्या।
सूचना प्रविधि केन्द्र मार्फत नगरपालिकाभित्र भएका सबै नीतिगत निर्णय तथा कार्यक्रमको बारेमा सजिलै जानकारी प्राप्त गर्न सकिने नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भएको छ।
प्रविधि यो एउटा प्रारम्भ हो, यही एक्टिभिटीको एउटा प्रारम्भ हो। अब यो बिस्तारै यो प्रविधि विकास हुँदै जाने क्रममा अहिले अमरगढी नगरपालिकामा हामीले सूचना प्रविधि केन्द्र स्थापना गरेका छौँ। यो सूचना प्रविधि केन्द्रले आगामी दिनहरूमा जनताका हरेक समस्याहरू, जनताका विकास निर्माणका सरोकारहरूमा सहजै उहाँहरूले।
ग्रामीण वातावरण विकास केन्द्र नामक गैर सरकारी संस्थाको आर्थिक सहयोगमा स्थापित सूचना प्रविधि केन्द्रले सुशासनलाई थप मजबुत बनाउने स्थानीयहरूको बुझाइरहेको छ।